हामी चाहिँ यहाँनिर फाइनल्ली बेहुलाको घरमा आइसकेका छौँ। बेहुलाको घर चाहिँ यो हो आजको लागि। अनि यहाँ चाहिँ बेहुली चाहिँ रेडी भएर मक्खा परेर बसिरहेछ, औँलामा नङसङ लगाएर।
नेचुरल नङ होला मेरो चाहिँ।
नेचुरल नङ राम्रै भएर बसेछ। Hello everyone, welcome back to my new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी जान लागिरहेको छौँ झापा। है काग मऱ्यो। सो यहाँ चाहिँ भर्खरै चराले ट्रान्सफर्मर पड्काइरहेको छ होइन। सो अब जे पड्के पनि हामीलाई चाहिँ मतलब छैन। सो हामी चाहिँ अब जाँदैछौँ झापा। झापा जानको लागि चाहिँ सबजना रेडी अवस्थामा छन् यहाँनिर। भेनाजु कस्तो छ तपाईँको झापासम्मको यात्रा कस्तो हुनेवाला छ?
कस्तो हुन्छ?
कस्तो हुन्छ थाहा छैन। यहाँ सबैजना रेडी भइसकेको छ। खासमा चाहिँ हुन लागेको चाहिँ मेरो बिहा हो, त्यही कारणले चाहिँ हामी जनता जाँदैछौँ आफ्नो बिहामा आफै जनता जाँदैछौँ। यहाँनिर अर्को मान्छे चाहिँ यहाँ बसिरहेको छ जनता जानको लागि। सो हामी चाहिँ यहाँ बस कुरिरहेछौँ। सो बस आउनको लागि चाहिँ अझै 10-15 मिनट लाग्छ होला। बस आइसकेपछि चाहिँ हामी ट्याक्क लगाएर जानेछौँ झापा। ल let's weight गरौँ है त।
A few moments later.
साथीहरू ल फाइनल्ली चाहिँ गाडी चाहिँ आइसकेको छ यहाँनिर। अग्नि एक्सप्रेसको बाँकी छ। 16 घन्टाको यात्रा सुरु हुँदैछ। चढौँ चढौँ, हिँड्नुहोस् त अगाडि छिटो। उस्तकारी कस्तो गाडी हो यो है। फाइनल्ली चाहिँ हामी गाडी चढिसकेका छौँ। डोल्मा साली नानी यहाँ चाहिँ उसलाई खानुको हतार छ।
ल ल खान्न खान्न खान्न।
खाऊ न, किन लजाएको? भिडियो खिच्यो भनेर लजाएको? ल ल खाऊ, मैले बन्द गरेँ अब त।
लजाएको चाहिँ नभन्ने फेरि। तपाईँ नचलाउ।
यहाँ हेर त डोल्मा फेरि, यहाँ हेर नि, यहाँ फेरि यहाँ फ्री फायर लभर छ क्या यतातिर। आम्मामा फ्री फायर लभर, आम्मामा कति ऱ्याङ्कमा छ फ्री फायर? भर्खर खेल्न लाग्यो। ल ल तिमीलाई पनि मनपर्छ होइन? हो कि होइन?
खेल्न त आउँदैन।
ए ल ठिकै छ। त्यसो भने हामी चाहिँ अग्नि बसमा चढेर गएछौँ। अग्नि चाहिँ तातो भइरहेको छ यहाँ।
यहाँ पानी हाल्ने ठाउँ रहेछ भेना।
पानी हाल्ने ठाउँ रहेछ। ल यहाँ केही छ जस्तो छ अगाडिदेखि नै।
होस्।
तिमीलाई उल्टी गर्छ भनेर यहाँ सामान राखेको रहेछ। हेर त प्लास्टिक रहेछ, तिमीलाई काम लाग्छ अहिले। बेहुला बाबु रमाइलो भइरहेको छ, अग्नि गाडीमा चढेर गइरहेछौँ होइन। अब जीवनमा पहिलोचोटि बेहुला पनि हुने समय आयो, त्यो पनि आफ्नो बिहेमा आफै जन्त जाँदैछु, त्यही पनि टाढाको बाटो।
आफ्नो बिहेमा आफै जन्ती नगए चाहिँ को जान्छ?
आफ्नो बिहेमा आफै जन्ती जाने चाहिँ यो पहिलो होला।
आफ्नो बिहेमा आफै जन्ती जान्छ ल।
हो र? तिम्रो बिहेमा चाहिँ तिमी जन्ती जान्छौ त?
अब हामी त केटी मान्छे को जान्छ?
अनि अघि भर्खर आफ्नो बिहेमा आफैले जन्ती जान्छ भनेको के?
तपाईँले पो भनेको।
केटा मान्छेको भन्नु नि पर्छ। सो अब चाहिँ हामी 16 घन्टा जस्तो चाहिँ बाटो लाग्छ जानलाई। 16 घन्टासम्म चाहिँ अब यही डोल्माको अनुहार हेरेर बस्नुपर्छ। यता हेर त, यता हेर न, यता यही डोल्माको अनुहार हेरेर बस्छ 16 घन्टासम्म। ल हेर न, ल अब के गर्ने?
लाज लाग्यो मलाई त, धेरै लाज लाग्यो।
जुत्ता सुत्ता खोलेर पुरै रेडी भएर घर जस्तो गरेर अब केही उपाय छैन। 16 घन्टासम्म के गर्ने गर्ने, अब त्यही तपाईँहरूसँग मात्रै हो कुरा गर्ने बस्ने, यही भ्लग मार्फत कुराकानी मात्रै गर्ने हो। अरू के गर्ने उपाय छ त? छ छैन, उपाय नै छैन। सबैजना चाहिँ यहाँनिर यति लामो बस रहेछ कि टाढा टाढाको बसमा चाहिँ लामो लामो बस हुँदो रहेछ। टिभी पनि के के छ, टिभी चाहिँ ठुलो रहेछ। यहाँ बाबु आइपुगिसक्यो। हेलो, फिल्म बजाउँछु। हेलो, यहाँ बाबु चाहिँ यहाँ मेरो भ्लगमा आइरहेछ।
हाई भन्नु न।
हेलो, कहाँ जान लाग्नु भएको तपाईँ?
फिक्कल भन्नु न।
फिक्कल? फिक्कल मलाई पनि लाने हो त? फिक्कल लाने? ल ओके, हेडसेट गरौँ।
ह्यान्डसेक गरिदिनु, गुड गरिदिनु।
ल ल अब हामी लागौँ हाम्रो गन्तव्यतिर। ड्राइभर दाजु ल गियर दबाऊँ, 2 नम्बर गियरमा हालेर फाँडी कुदाइहाल्नु।
साथीहरू फाइनली हामी चाहिँ यहाँ चबलक 6 घन्टाको यात्रा पछाडि चाहिँ हामी आइपुगिसकेको छौँ यहाँ खाना खाने ठाउँमा। ठ्याक्कै हामी चाहिँ रामनगरमा आइपुगिसकेका छौँ। खाऊ खाऊ म नखाने। हामी चाहिँ ठ्याक्कै रामनगर आइपुगिसकेका छौँ खाना खाने ठाउँमा। हामीले चाहिँ अघि खाजा खाइसकेर खाना चाहिँ खाँदैनौँ। हेलो, के खाने? काँक्रो खाने? खाने? काँक्रो खान्छ त्यसले पनि म चाहिँ काँक्रो लिएर आउनेछु उसको लागि। त्यहाँ बहिनीले नै लोकल काँक्रो चाहियो अरे, उसलाई पनि देऊ रे एउटा। भन। ल यहाँ चाहिँ काँक्रो रेडी भइरहेछ। पिसेको छैन? पिसेको खुर्सानी?
ए पिसेको हो क्या? पिसेको?
अँ
ए मैले
पिसेको भए पनि त अलि पिरो सर्किहाल्छ। पिसेको खुर्सानी छैन रे, पिसेको छैन रे। ल अब यता हेर्नु त, ल यता हेर।
यहाँ भित्र गाडीभित्रको देखाइदिनु त।
गाडीभित्रको खानु खोजेको रे, यस्तो फोहोर यस्तो कसरी खानु?
खानु होइन क्या, देखाउनु भनेको नि, देखाउनु भनेको मैले गाडीभित्र देखाउनु भनेको नि, के मलाई देखाउनु भनेको त?
मिठो छैन। ल तिमी अनि भाइरल मान्छे देखाउनु परेन।
बेला
ऊ भान्जीलाई नि दिएन दिदी बहिनीले के रे के भनेको तिमीलाई के चाहियो?
चप्पल
इस तिमीलाई अघि ल
तपाईँ नखा, म त खान्न नत्र
नखाने। खाँदा खाँदै यहाँ उसलाई चटपटे खानु मन लागेर यहाँ हेर न, हामी चटपटे खानुलाई मन परेर हेर यहाँ
ए भगवान्, त्यहाँ देखाउनु।
यता त देखाउँदैछ यो काँक्रा खानु मन लागेर होइन होला। यहाँ चाहिँ रामनगरमा चाउमिन बन्दैछ यहाँ। आमा कुर्सी चाहिँ एउटा भाँचेको कुर्सी रहेछ, एक कुर्सीमा बस्नु रे। झन्डै विवास भइहालेँ म चाहिँ। हेर हाँसेको मस्केको ए डोलमा विवास भनेको एकदम विवास भनेको।
दिवस आज सबैना दिवस भनेको के हो?
ए अर्को मान्छे पो रहेछ। ल साथीहरू हामी चाहिँ 16 के अरे 19 घन्टाको यात्रा पछि चाहिँ हामी आइपुगिसकेका छौँ पृथ्वीनगरको सगरमाथा भन्ने ठाउँमा।
A few inches later.
ल साथीहरू हामी चाहिँ यहाँनिर फाइनल्ली बेहुलाको घरमा आइसकेका छौँ। बेहुलाको घर चाहिँ यो हो आजको लागि। अनि यहाँ चाहिँ बेहुली चाहिँ रेडी भएर मक्खा परेर बसिरहेछ, औँलामा नङसङ लगाएर
नेचुरल रङ होला मेरो चाहिँ,
नेचुरल नङ राम्रै भएर बसेछ।
राम्री हिजोदेखि
झापाको खुदुना बारी कि के बारी रे, खुजुना बारीमा होइन तिमीले पो भनेको त।
खुजुना। यो खुजुना बारी हो।
यहाँ फेरि अर्को हिरोइन यहाँ ऊ आमामा नाटकै गर्नु बेसी गर्नु जान्छ फेरि भन्नु।
म चाहिँ नाटक बेसी गर्छु होला।
यहाँनिर अब भोलिदेखि त हुन्छ होइन, अनि यहाँनिर भात पकाउनु सबै गऱ्यो ल।
भोट कोही हुँदैन यहाँ,
भाउजू मात्रै हुन्छ, अनि हामी सबै जान्छौँ, अनि भाउजू मात्रै हुन्छ, मतलब तिमीहरू हुन्छौ होइन, अनि बहिनीहरू त हुन्छ, त्यो पनि तैँले यताउता गर्नु सक्दैन ल।
त्यो दिदीहरू पनि जाने, त्यो बहिनीहरू पनि।
अघि नै मैले बाटोमा सिकाएर ल्याइसकेको छु।
सिकाएँ सिकाएँ।
तिमी त गएर फर्स्टमै पकाइहाल्छौ नभने पनि भनेर खुसी पारेर ल्याएको छु मैले।
यो ल त भन्नु पर्यो। अस्ति मैले यसलाई त्यसमा कति मिस गरेँ भने नि
यहाँ चाहिँ तल दिदीहरू चाहिँ यहाँ तल दाँत मस्काउँदैछन्। मेरो चाहिँ यहाँ दाँत मस्काउनुको लागि रेडी भएर बसिरहेको छु दाँत मस्काउनुको लागि। सो अब रमाइलो हुनेवाला छ जे होस्। अब गाउँ चाहिँ एकदम रमाइलो रहेछ, रमाइलो ठाउँ रहेछ। नयाँ बेहुलीलाई कस्तो लागिरहेछ त?
ठिकै लागिरहेछ मलाई हिजोसम्म चाहिँ। के भयो यो, म रातभरि नसुतेर यस्तो। भोलि बिहान म जान्छु मात्र।
किन रात नसुतेको?
अनि भोलि मेहेन्दी गर्ने भने
के सुत्नु त नि, भात पनि खाएको छैन मैले हिजो दिनभरि पनि।
किन बिहे गर्नु पाएन भनेर?
म हिजो त्यत्तिकै भोक भोक बसेँ।
बिहे गर्नुको हर्षले?
हर्षले।
गर्मी छ।
यस।
मलाई झापा आएदेखि त घर पनि जानु मन लाग्छ छैन एकदम।
किन
म त एस गरेर बसेको छु।
कस्तो हो नि?
जान्न होला म त।
म त जान्न होला, फर्किन्न होला काठमाडौँ पनि।
ए ए नआउनु जेलसम्म चाहिँ फेरि।
झापा आएदेखि त, झापा आउन्जेल त चिसो पनि भएको छैन, गर्मी भएको छ।
हजुरलाई चिसो तातो के मनपर्छ?
मलाई त मौसम अनुसार
मौसम हो। ए
लिफ्ट लिफ्ट पठाऊ हो। मलाई पर्समा पुऱ्याइदिनुहोस् त। के हो सर खादा सादा लगाएर? वाउ,
ए दिदी तपाईँ मिस्टेक होला, तपाईँले त मलाई पो बुक गर्नुभएको थियो होइन र?
मैले त खोइ डालीवाला गरेको थिएँ, तपाईँ चाहिँ के खटेर साइकल लिएर आएको त? त्यस्तोमा त म चढ्दिनँ त।
डालीवाला भएर साली खालीवाला आएछ।
ल ल्याउनुहोस् त, हाम्रो भिडियो बनाइदिनुहोस् हौ पठाऊ भाइ। कुदाउ न कुदाउ। कुदाउनुहोस् न। बाइकमा अब झापामा साइकलमा
झापामा त अब साइकलमै त हो नि। हेलो गाइजहरू, अब झापामा चाहिँ यस्तै हो।
हेलो, काठमाडौँमा बाइक चलाउँदा चलाउँदा अब झापामा आएर साइकल चलाउँदैछौँ हामी।
कस्तो लागिरहेछ?
एकदम रमाइलो,
ए
गर्मी गर्मी ठाउँमा
आफ्नो बेबीलाई बोक्न, बाइकमा बोक्नु र साइकलमा बोक्नुमा के चेन्ज पाउनुभयो हजुरले? ए भगवान्,
चेन्ज पाइरहेको छु। यहाँ सबै के अरे गर्मी भइरहेछ।
झन्डै
आफूलाई चाहिँ व्यस्तले दुखिरहेछ, कुदाउनेलाई भन्दा चाहिँ बस्नुलाई पनि गाह्रो।
बस्नेलाई गाह्रो। ए ल दिदीले भेनालाई बोक्नुहुन्छ, अब अलिक फास्ट कुदाएर ल्याउनु होला, म चाहिँ बिस्तारै गइरहने अवस्थामा छु। फर्स्ट टाइम साइकलमा बोकाउँदा कस्तो लागिरहेको छ?
आया उफ गर्नु भयो।
कस्तो भयो त भेनाजीले बोक्दाखेरि हजुरलाई कस्तो?
खै यहाँ देखाउँदै I love my hero रे, I love my hero, hero is here.
I love my hero.
Hero is here.
ल हामी चाहिँ यहाँ साइकल चलाएर पसिनै पसिना आएर आइसकेको छौँ होइन।
फा भनेको तामाङ भाषाबाट चाहिँ
यहाँ पानी खाँदैछन्, मिठो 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 पानी, मिठो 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 पानी।
ड्रेनेज भाषाबाट चाहिँ फा भनेको बाउ, फामा फामुवा भन्छ।
यहाँ चाहिँ एउटा नयाँ खानेकुरा आएको रहेछ, सङ्गीता सालीले ल्याएको। के रहेछ नाम?
यसलाई चाहिँ सरिफा भन्छ, जसलाई
सरिफा
तामाङ भाषाबाट के भन्छ?
अर्को नाममा आँटी भनेर पनि चिन्न सकिन्छ।
आँटी गाउँ यो त तराईमा मात्रै पाउँछ
आँटी तामाङ भाषाबाट आँटी भन्छ।
होइन, हाम्रो गाउँतिर चाहिँ आँटी भन्छ कि यसलाई, तर यसलाई हामीले बुकमा पढ्दा चाहिँ सरिफा भनेर पढ्छौँ।
यो चाहिँ हाम्रो गाउँतिर पाउँदैन।
इङ्ग्लिसबाट के भन्छ यसलाई?
मैले त
इङ्ग्लिसबाट खै के भन्छ?
त यो होइन, के रे यसको नाम त के भन्छ नि? लप्सी होइन, लप्सी होइन,
लप्सीको बात नामको रहेछ।
सब छैन,
अरू के नाम भन्छ कि यसको?
भेनाले भन्नु खोजेको त्यो क्या
बरेला कि बरेला कि के भन्छ नि?
बटर, बटर,
बटर, बटर,
होइन, यो बटर
बटर हो क्या यो। किन
बटर जस्तै छ त
इङ्ग्लिसमा चाहिँ बटर हो किन?
बटर जस्तो होइन,
होइन, बटर हो यो, तर बटर त पहेँलो हुन्छ नि,
पहेँलो हुन्छ र
सरिफा हो क्या
तर यो त छैन।
गेडा पनि
यो?
सरिफा हो क्या हाम्रो त्यो त सरिफा भन्छ होला।
सानो हुन्छ, बटरको गेडा पनि ठुलो हुन्छ।
सरिफा भनेको चाहिँ सरी फादर भनेको होइन त?
फामुवा।
साइकल चलाउनु भयो?
ए
मैले कुदाएर
साइकल चलायो,
दिदीलाई पनि बोक्नु भयो, दिदीलाई त बोक्नु नि भयो, दिदीले पनि बोक्नु भयो।
वरिपरि घुमाएर ल्याएको गरेर।
आधी उसले बोक्यो, आधी मैले बोकेँ।
तिमी जस्तो हो त हामी होइन भेना?
चलाउन नआउने चाहिँ मै हो के अरे यो।
हामी त झापा आएपछि यताउति घुम्ने है, तिमी जस्तो ल्याच्चा परेर थ्याच्चा परेर जतिखेर नि अल्छीलाई जतिखेर नि गर्मी भयो भने।
हिजो त बेबी मलाई यहाँ बस्दा बस्दै यहाँबाट पसिनै तुप तुप नै झर्ने क्या।
अनि बस्दाखेरि पो झर्छ त, हिँड्दाखेरि झर्छ त।
यस्तो भिडियो बनाउनु खान्छ।
खै अँ के अँ
म चाहिँ यहाँ ऊ अघि भर्खर मेरोमा आएको
ओए उसको इङ्गेजमेन्ट कति रमाइलो भयो नि है।
कसको को हो?
यो उसको त हो नि, यो सुन्ता राई श्रेष्ठको बहिनी के।
ए हो।
म यसको भ्लग हेरिसकेको छैन अझै, बिहान हेरेर थियो यिनीहरूले डिस्टर्ब गरेर।
ए
के अरे, हाम्रो पनि एउटा बनाउनु
ओ my God, oh my God. ल
हो मैले यसमै देखेर त हो नि तपाईँलाई बुकी होइन।
थियो।
अँ अँ
यसो यहाँ सुन्नु न, म त्यो भ्लग देखाइदिन्छु फेरि।
यसको मेरो अस्ति नै यस्तोवाला ट्रेन पनि त्यो भएको छैन।
कस्तो ट्रेन?
यस्तो बनाउनु कि यस्तो बनाउनु यस्तो गरेर तिमीहरू चाहिँ के भयो के भन सुने बिहे गर्ने र
एउटै ड्रेस छ त अनि भोलि मेहेन्दीमा गर्ने
अनि कहिले त अनि कहाँ गएर त नि यस्तो?
अन्त मेहेन्दीमा गर्ने क्या
एउटा।
ल है ल, जेसुकै गर्नु।
सबैले साडी लगाएर।
हेर न यहाँ चाहिँ मक्खा पर्दैछ। आमा
अनि तपाईँहरूको त्यो चाहिँ कहिले इङ्गेजमेन्ट चाहिँ कहिले?
के
इङ्गेजमेन्ट त्यही
भोलि
म त तेरो घरमा जान्छु भरे।
सबै थोक भइसक्यो हाम्रो,
हाम्रो घरमा
भइसक्यो?
सबै थोक भइसक्यो हाम्रो होइन, सबै थोक हाम्रो इङ्गेजमेन्ट भइसक्यो होइन।
आए जाए दिल तेरी जान भी आना जा।
अब भोलि पनि गर्ने हो।
आज भ्लग हो, भ्लग बनाउनु भयो
इङ्गेजमेन्ट भोलि नगर्ने ल, इङ्गेजमेन्ट भोलि होइन क्या, रिङहरू त पर्सि लाउँछ नि।
रिङ त उयसमा गर्छ हौ स्वयम्वरमा।
स्वयम्वरमा।
स्वयम्वरमा हो, त्यो स्वयम्वरमा रिङ लाउनुभन्दा पहिला होइन भेनाले यसरी भेना यसरी बुकिदिने दिदीलाई टक्क, अनि त्यो
रिङ्कन कहाँ आउँछ?
अनि त्यो मैले भनेको कुरा चाहिँ नबिर्सी, किनभने मैले खुट्टा ढोकेपछि तिमीले पनि मेरो ढोक्नु नि।
भिडियो बनाउने।
खुट्टा ढोक्नुपर्छ अरे। मैले खुट्टा ढोक्ने रे, उसले पनि खुट्टा ढोक्ने रे।
त्यस्तो फेरि आफै राखी क्या हो।
फेरि तपाईँ चाहिँ फेरि त्यो अकमक्क अरूले सिकाए जसरी होइन नि, फेरि उसले ढोकिसकेपछि हतार हतार ढोकिहाल्छ।
अलिक बिस्तारै भन है। आफैले जानेर है।
यसो
जसमा चाहिँ दुईजनाको नै समान त्यो उस रहेछ भन्ने खालको टाइपको।
भिडियो बनाउनुपर्छ। अनि भिडियो बनाउनुपर्छ।
हेर यहाँनिर।
म हुन्छु, म तपाईँको छेउमा भइहाल्छु नि, यदि बिर्स्यो भने म यस्तो चिमाटिहाल्छु नि।
तर तिमीहरूको भाइरल हुन्छ होला भने
याद गर्नु नि, मैले चिमार्दा यसले किन चिमाट्यो भनेर नरिसाउनु कि मलाई यसले यस्तो सङ्केत देखाएको हो भन्ने है।
ल ल ल ल
अनि टिका सिका लाउँदा नि भएन, तपाईँ अलि त्यो तपाईँ त जतिखेर नि स्याड मुडमा देख्नुहुन्छ के। अनि टिका लाउने बेला चाहिँ अरूले अब टिका यी गर्ने होइन कि ठिङ्गै बस्ने होइन नि त।
यस्तरी यी गरेर होइन,
टिका लगाइसकेपछि चाहिँ यस्तो गर्नु है।
अस्ति यसको बर्थडेमा यसो गर्नु भने त भएन, बिर्सेँ।
कसलाई
मानौ मैले तपाईँलाई टिका लगाएँ अनि तपाईँ फेरि अलि बिर्सेला भनेर नि, अनि फेरि तिनचोटि ढोक्नु है।
त्यसो त गरिहाल्छ नि, त्यो त भन्नै पर्दैन नि, बिर्सिँदैन।
त्यो ढोक्नुपर्ने ठुलो बडाहरूलाई चाहिँ ढोक्यो भने चाहिँ त्यो यस्तो मात्रै होइन कि पाउनै छोएर ढोक्नु है।
ल तिनवटा ढोक यसरी
हाम्रो संस्कारमा त पाउनै छोएर ढोक्छ
ए कसरी रे?
हामीले त छुनु मिल्दैन नि त।
छोरी चेलीले पो हुँदैन त, ज्वाइँहरूले तपाईँहरूकोमा मिल्दैन हो।
खै त फेरि गरौँ त।
हाम्रो त छोरी ज्वाइँले
ज्वाइँले पनि ज्वाइँको खुट्टा
ल
त घुँडा छोएर यसरी
ढोक्छ हाम्रो। नि
भाग्यमानी भएस्,
तिनचोटि ढोक्नु,
भेनाको खुट्टा ढोक्छ।
भाग्यमानी सिकाएको नि,
त्यो पनि हुँदैन हाम्रो त, ठुलो मान्छेलाई सबैले ढोक्छ।
हाम्रोतिर त ढोक्छ है।
भाग्यमानी हुनु, आयुष्मती भवत हुनु।
हाम्रो अनि भोलि एउटा छाता नि किन्नुपर्छ नयाँ भेनालाई, छाता
छाता किन्नु।
लु है लु, गर्मी भयो गर्मी भयो
लाने टक टक होइन।
यहाँ लिस्ट लेख्नुपर्छ के के किन्ने
गर्मी।
ल भोलि लेख्ने, ल
भनेर।
ल ल ल,
भोलि
भोलि जानु।
हामीलाई त परेला दाताले ल्याइदिनु हुने होला, ल्याइदिने अरे आज।
लेख्ने ल। अनि ल्याइदिन्छु।
यो सबै चाहिँ भ्लगमा चाहिँ नहाल्नु है, एडिट चाहिँ
कस्तो लागेर एकचोटि भनिदिनु
रमाइलो।
गर्नु। नो एडिट भ्लग हो, त्यस्तो चाहिँ नगरे नि हुन्थ्यो हौ।
रमाइलो कस्तो हो। कहाँ एडिट गर्नु भ्याउँछ त अनि, बिहे भोलि छ भने कहाँ एडिट गर्नु भ्याउँछ त?
अनि आजै चाहिँ हाल्नु पर्दैन।
आज फुत्तो हाल्ने, भोलि पनि फुत्तो हाल्ने हो क्या। ल अब चाहिँ हामी यहाँ रमाइलो गर्छौँ एकछिन।
एकछिनमा हामी घुम्न पनि जान्छौँ, एकछिनमा अनि हाम्रो भेनालाई हामी के अरे किचक पात लानै छौँ।
अब अर्को भ्लग चाहिँ पार्ट 2 मा आउनेवाला छ।
किचक भात तर किचकमा त धान मडाउँछ नि त।
यो चाहिँ एकदम लामो भइसकेको छ, त्यही कारणले यो भ्लग चाहिँ म एन्ड गर्न गइरहेको छु।
मैले त
अर्को भ्लगमा म चाँडै नै भेट्नेछु। अहिले चाहिँ भ्लग एन्ड गर्न गइरहेको छु।
वेटिङ फर के अरे घ्यासाङ घिसिङ
पार्ट
यो त मलाई घिन लाग्छ खान।
भ्लग पार्ट 2
त्यो माथि उसले खाएको देखेर त मलाई खान जस्तो
2को लागि वेट गरिदिनु
वेट गरिदिनु होला।
लागिरहेको छ।
होला।
हस्।
अहिलेलाई चाहिँ हामी बिदा चाहन्छौँ।
ए म नि बनाउँछु भोलि मेहेन्दीको चाहिँ भ्लग।
Bye bye.